मसँग 10 घन्टा रिसाएर मेरो बुढीलाई फकाउन आएको यहाँ। बल्ल बल्ल फकिनु भयो। फेरि पनि सरी भन्न चाहन्छु मेरो अल्टिसा गुरुङ, उहाँ एकदमै भयङ्कर रिसाउनु पनि हुन्छ र मैले माफ मागिसकेँ, मेरै गल्ती थियो ठुलो। र यता आएर फेरि त्यही काम गर्ने ठाउँमा चाहिँ आएर चाहिँ उहाँ चाहिँ बस्नुभएको रहेछ। तलतिर चाहिँ झर्न खोज्नु भएको रहेछ पोखरतिर। आफूलाई फेरि डर लगाएर फेरि ज्यानको माया लाएर अनि फेरि फर्केर आएर यहाँ यता यहाँ ठ्याक्क मन्दिरको छेउमा उहाँले यहाँ काम गर्ने हो। रिसाएर उहाँ फेरि तल पोखर जान्छु भनेको डराएर फेरि अनि मलाई अनि बुढी अनि बल्ल बल्ल फकाएर लिएर आएको यहाँ। अब के गर्नु, मिल्नुपर्छ नि त, सँगै लिएर आएपछि अनि होइन, घर परिवार छोडेर आएपछि अनि नानी अनि अब के गर्नु, म परे सोचौँ अब। ठिकै छ, मेरो बुढी हो, माया गर्नुपर्छ। सरी, मेरो गल्ती भए पनि सरी, गल्ती छ मेरो होइन, के गर्नु अब जान मन लाग्छ होइन, के अरे भाइहरू हुन्छ नि त, त्यही भएर मलाई फेरि गेम खेलेको मन पर्दैन। सो यस्तै नै छ मेरो वाइफ, प्यारो मान्छे, मेरो मुटुको टुक्रा। बिचरा बुढी के भन्छौ फ्यान्सहरूलाई मेरो? हँ? त्यो तरुलवाला भिडियो भाइरल भइसकेको छ यार। कति 1 मिनट तरुलवाला भिडियो चाहिँ भाइरल भयो। त्यो बटुक बनाएको होला के, अनि मैले हालेको नानीको एकदम मान्छेहरूले चाहिँ रुचाइदिनु भएको छ। अनि मेरो युट्युबमा पनि छ नि त भ्लग, गएर हेर्न सक्नुहुन्छ हजुरले चाहिँ। गाउँले भ्लग छ, मायाको दिन भयो होइन। अब राम्रो राम्रो भिडियो त हाल्नै बाँकी नै छ। अब त्यस्तै छ, अब बिजी भएको कारणले गर्दाखेरि बाइक लिएर आएर।
जान्न म त तलतिर जानु हो, पैसा पनि लिएर आएको थिएँ।
हिँड है। मेरो बुढी थाकेँ, सास पनि गाह्रो भयो। ल हामी चाहिँ अब रुमतिर जानु लाग्यो। बुढी फकिसकेछ।
फकेको छैन त।
फकिसकेछ। अब के गर्नु, फकाउनलाई के गर्नु पऱ्यो? हँ? फकाउनलाई के गर्नु पऱ्यो? होइन। ए पैसा पनि बोकेर आएर चाहिँ।
कसको बाइक हो यो?
हँ? भान्जाले दिएको नि, जानु मान्छे लिएर आउनु भनेर, फकाएर ल्याउनु भनेर सबै दाइहरूले अनि बाइक लिएर आएको नि। सो यो चाहिँ हाम्रो मिनी भ्लग चाहिँ पछि आउनेछ र हामी चाहिँ अब यहाँबाट निस्किन लाग्यो। बुढीले पैसा पनि लिएर आएछ उतै बस्ने भनेर।
जाने हो नि म बस्न।
कहाँ जाने?
कसको पैसा हो यो?